नमस्कार, एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी अलिकति कुराकानी गर्नेछौँ सरकारको सन्दर्भमा। सरकारको बारेमा चाहिँ बाहिर तीव्र रूपमा आलोचना भइराखेको छ, तर मन्त्री परिषद पुनर्गठन गरेर प्रधानमन्त्रीले अलिकति सरकारलाई नयाँ स्वरूप दिन खोजेको र जनचाहना के छ भनेर त्यो कुरालाई हेर्न खोजेको भनेर पनि टिप्पणीहरू भइराखेका छन्। तर श्रम मन्त्रालयको सन्दर्भमा चाहिँ अर्कै खालको चर्चा चल्यो। गोकर्ण विष्ट श्रम मन्त्री हुनुहुन्थ्यो, तर उहाँको ठाउँमा रामेश्वर राय यादवलाई ल्याइसकेपछि काम गर्ने मानिसलाई निकालियो भनेर खुब चर्चाहरू सार्वजनिक रूपमा भए। तर त्यो चर्चा अहिले मत्थर हुँदै गएको छ र त्यो श्रम मन्त्रालयले हालै केही दिन यता मात्र एउटा श्रमिक बैङ्क भनेर एउटा नयाँ खालको कन्सेप्ट ल्याएको छ र त्यसको बारेमा चर्चाहरू हुन थालेको छ। त्यो श्रम मन्त्रालय जसले मलेसियाको बारेमा के गरिरहेको छ, त्यो श्रम मन्त्रालय जहाँ अहिले मध्यपूर्वमा यति ठुलो तनाव हुँदाखेरि इराकबाट र अन्य खाडी राष्ट्रबाट नेपालमा नेपाली कामदारहरू फिर्ता ल्याउनको लागि या उनीहरूलाई सुरक्षित स्थानमा राख्नको लागि कस्तो खालको भूमिका खेलिरहेको छ, यी केही ज्वलन्त सवालहरू रहेका छन् र त्यो ज्वलन्त सवालहरूको बारेमा आज हामी कुराकानी गर्नेछौँ। श्रम मन्त्री आजको हाम्रो कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ र उहाँलाई हामीले निम्ताएका छौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ श्रम मन्त्रालय सम्हाल्नको लागि भनेर जानुभयो, सुरुवातमै तपाईँसँग जान्न चाहेँ मैले, अहिले अमेरिका र इरानको तनाव चलिराखेको छ, मानिसहरू के प्रश्न गरिराखेका छन् भने इराकमा अब कति श्रम स्वीकृति लिएर कति स्वीकृति नलिकन, हामीले फर्मली त स्वीकृति दिएको छैन, तर नेपाली कामदारहरू त्यहाँ छन् भन्ने कुरा सरकारलाई चाहिँ जानकारी छ कि छैन?
जानकारी छ। त्यो कस्तो छ भने यो इराकलाई हामीले ब्यान नै गरेका छौँ। हाम्रो डिप्लोमेटिक मिसनहरू पनि त्यहाँ छैन र इराकमा हामी श्रम स्वीकृति दिने गरेका छैन र श्रम स्वीकृति नलिइकनै थुप्रा मान्छेहरू, महिला र पुरुषहरू त्यहाँ हुनुहुन्छ भन्ने उडन्ते खबर मिडियाहरूबाट आइरहेछ। अब हाम्रो सरोकार नभए तापनि, संस्थागत रूपमा श्रम मन्त्रालयको सरोकार नदेखिए तापनि नेपालीको हैसियतले त्यो संवेदनशीलता त हामीमा छ। त्यसैले नेपालीहरू त्यहाँ काम गर्दा गर्दै जुन अहिले तनावपूर्ण अवस्था छ, त्यहाँ तनावपूर्ण अवस्थामा के गर्ने, नेपालीहरूलाई कसरी के गर्ने भनेर हामीहरू परराष्ट्र मन्त्रालय, गृह मन्त्रालय, सेना सबैसँगको कोअर्डिनेसन गरेर एउटा हामी टिम बनाइरहेछौँ र त्यो टिमको नेतृत्व अगुवाई परराष्ट्र मन्त्रालयले गर्छ। त्यसैले यो इराकमा के भइरहेछ, इरानमा के भइरहेछ, हाम्रो अवस्थाहरू अहिले वर्तमान लेटेस्ट के हुन्छ, प्रत्येक दिनको खबर लिनलाई त्यहाँको डिप्लोमेटिक च्यानल युज गर्नलाई हाम्रो परराष्ट्र मन्त्रालयको अगुवाईमा एउटा टिम बनेको छ। त्यसैले औपचारिक धारणा यो विषयमा परराष्ट्र मन्त्रालयले नै राख्छ।
यसमा श्रम मन्त्रालयको चाहिँ तालुक अथवा सम्बन्ध कति रहन्छ?
श्रम मन्त्रालयको संवेदनशीलता के छ भने विश्वभरि जति पनि श्रमिकहरू छ, श्रम सम्झौता भएका देशहरूमा श्रम स्वीकृति लिएर गएकाहरूको लागि हाम्रो सम्पूर्ण दायित्व हुन्छ। हामी त्यसको सुरक्षा, त्यसका सम्पूर्ण निगरानी हामी गरिरहेका हुन्छौँ कुनै न कुनै मेसिनरीबाट। तर अहिले यो श्रम सम्झौता नभएको देशमा श्रम स्वीकृति नलिएर गएका व्यक्तिहरू प्रत्यक्ष रूपमा श्रम मन्त्रालयसँग सरोकार नभए तापनि नेपाली नागरिकको हैसियतले उनीहरूप्रतिको संवेदनशीलता हाम्रो सिङ्गो सरकारले लिइरहेको अवस्थामा हामी परराष्ट्र मन्त्रालयसँग कोअर्डिनेसन गरेका छौँ। परराष्ट्र मन्त्रालयले एउटा टिम बनाएको छ। त्यस टिममा सुरक्षा निकायका सम्पूर्ण प्रतिनिधिहरू हुन्छन् र तिनीहरूले नै मोनिटरिङ गरिराखेका हुन्छ। र हाम्रो के सहमति छ भने यो परराष्ट्रको मामला हो, डिप्लोमेटिक कुराहरू भएकोले यसको औपचारिक धारणा अब उपरान्त परराष्ट्र मन्त्रालयले दिने भएकोले अब त्यो टिमले काम सुरु गरिसक्यो हिजोबाट।
यो परराष्ट्रले नै अब नेतृत्व लिन्छ। र खास गरी तर एउटा अनौठो सवाल नि, जस्तो अब हामीले श्रमको लागि खुला गरेका त छैनौँ इराकलाई, तर त्यहाँ मानिसहरू चाहिँ पुगिराखेका छन् भनेपछि हाम्रो त्यो कसले पुर्याउँछ, कसरी जान्छन्, यो त बडा चासोको विषय भयो नि त होइन?
परराष्ट्रले छैन। यो कस्तो हुन्छ भने व्यक्तिगत पहल कदमी हुन्छ। यसमा व्यक्तिहरू आफ्नो आफ्नो निजी तौरमा सम्पर्क गरेर त्यो अरू अरू देशमा जाने र लुकेर छिपेर त्यहाँ छिर्ने। अब त्यो जुन मान्छेले गैर कानुनी हिसाबमा जान्छ त्यसको हविगत पनि त्यस्तो खालको हुन्छ। त्यो नजाँदा हुने यो सामान्य विवेक प्रयोग गर्नेहरूले पनि
अब यसमा दुईटा कुरा हुनुभयो, तपाईँले भने जस्तो एउटा व्यक्ति स्वयंले पनि विवेक प्रयोग गर्ने कुरा भयो, किनभने द्वन्द्वग्रस्त क्षेत्रमा जाने कि नजाने भनेर उसले सोच्ने कुरा भयो।
त आफै सोच्ने विषय
दोस्रो कुरा चाहिँ उनीहरूलाई कसैले अब ठुलो आम्दानी हुन्छ भनेर फकाएर होइन, अनेक प्रलोभनमा पारेर लिएर जाने त्यो बिचको बिचौलिया जुन हुन्छ नि, अब सरकारले त त्यो बिचौलियालाई त
हो। होइन, हामी त्यसमा संवेदनशील छौँ प्रकाशजी। त्यो बिचौलियाहरूलाई हामी पनि पत्ता लगाउँछौँ। यदि त्यो कुनै व्यक्ति वा कुनै संस्था वा कुनै म्यान पावरले उहाँहरूलाई पठाएको छ र त्यसको कुनै सबुत प्रमाण भयो भने हामी त्यसलाई कानुनी कारवाही गर्छौँ। किनभने हाम्रो नेपालीहरूलाई असुरक्षित गर्ने वातावरण बनाइदिनु हुँदैन कसैले पनि, कसैले पनि।
कसैले पनि यो
त्यसैले त्यतापट्टि हामी संवेदनशील छौँ।
चाहिँ एउटा खाडी राष्ट्रसँग जोडिएको विषय भयो। हाम्रो चाहिँ नेपालको श्रम बजार चाहिँ मलेसिया ठुलो श्रम बजार हो नि त होइन। जस्तो अघिल्लो मन्त्रीले कोही पालामा यो कुराहरू चल्यो, फ्री टिकट फ्री भिसा र मलेसियासँगको श्रम सम्झौता। अब त्यहाँ रोकिँदाखेरि चाहिँ हाम्रो श्रम बजारमा चाहिँ ठुलो एउटा अभाव, रेमिटेन्समै पनि त्यसको असर परेको देखियो। अहिले तपाईँ आइकन त्यसमा केही प्रगति भएको छ?
त्यतिखेरको अवस्थामा तत्कालीन मान्य मन्त्रीज्यूले कुन परिस्थितिमा त्यो निर्णय लिनुभयो है, र म आउनुभन्दा अगाडि नै त्यो खोलिएको, श्रम मन्त्री त्यो विगतको निवर्तमान श्रम मन्त्रीजीले नै त्यो खोल्नु भएको थियो र अहिले फेरि पनि नयाँ फ्लोमा बढेको छ। त्यहाँ यो मेडिकल चेकअप गर्ने जुन निकाय छ त्यहाँबाट यो झन्झट उत्पन्न भएको थियो र मन्त्रीज्यूले तिनीहरूसँगको सरसल्लाह गरेर मलेसिया खोलिदिनु भएको थियो। उहाँ जानुभन्दा पूर्व खोलिदिनु भएको थियो, म आउँदा खोलिराखेकै थियो। तर मेरो भनाइ के छ भने यस मामलामा मलेसिया पनि एउटा गन्तव्य हो है हाम्रो उसमा। मलेसिया मात्रै गन्तव्य होइन। मलेसियामा जति मान्छेहरूको आम्दानी हुन्छ त्यति त मेहनत गऱ्यो भने यहीँ पनि हुनसक्छ, नेपालमै पनि हुनसक्छ, त्यसको सम्भावना नेपालमै छ।
नेपालमै।
फ्री टिकट फ्री भिसा भनिए तापनि व्यक्तिहरूले चोर बाटोबाट पैसा खर्च गरिराखेकै छ र त्यो नदेखिने पाराले पैसा खर्च भइराखेको हुन्छ र त्यो पैसाको बरु दुईवटा कुनै भैँसी नै पालिदियो भने पनि त्यति आम्दानी त यहाँ घरमा बसेर गर्न सक्छ। त्यसैले मलेसिया मात्रै हाम्रो गन्तव्य हुनु हुँदैन। मैले के सोचेको हो भने
तपाईँ चाहिँ प्रायोरिटीमा के राखिराख्नु भएको छ कि नेपाली युवाहरू विदेशमा जाउन्, काम गरून्, त्यहाँबाट पैसा यहाँ पठाउन्?
मेरो दुईवटा प्रायोरिटी छ यसमा। मेरो क्लियर कट धारणा के हो भने यहाँ यो देशमा 5 लाख श्रमिकहरू प्रत्येक वर्ष बजारमा आउनुहुन्छ है।
हो।
त्यो 5 लाख श्रमिकहरूलाई पहिले प्रशिक्षित गर्ने, त्यो सिपमूलक तालिम दिलाउनु पर्यो है। त्यसको लागि सातैवटा प्रदेशमा विभिन्न किसिमका ट्रेनिङ सेन्टरहरू खोल्ने र खोलिनुपर्छ। व्यक्तिगत तौरमा होस् कि सरकारी तौरमा होस्, सातै प्रदेशमा हामीहरू त्यो ट्रेनिङ सेन्टर खोल्ने र त्यो train man power, skill man power मात्रै बाहिर पठाउने र त्यसको लागि हामी कोरिया, जापान, यो रोमानिया, युरोपका कन्ट्रीहरूलाई पनि एउटा सुरक्षित गन्तव्यको रूपमा बाटो खोल्नु पर्यो है। त्यसको लागि हामी पहल गरिरहेछौँ। हिजो मात्रै पनि हाम्रो मन्त्रालयमा स्पेनका मन्त्रीहरू र मेयरहरू आउनुभएको थियो, ठुलो डेलिगेसन आएको थियो। उहाँहरूले पनि उत्सुकता देखाउनु भयो कि हामीहरू श्रम सम्झौता गरौँ र हामी पनि कृषि प्रधान देश हौँ, तपाईँहरू पनि कृषि प्रधान देश हुनुहुन्छ र हामीहरू उसमा श्रम सम्झौता गरेर यहाँको मजदुरहरूलाई हामी कहाँ पठाइदिने वातावरण बनाऊँ भनेर उहाँहरूले जुन सदाशयता देखाउनु भयो। त्यस्तै रोमानियामा को एम्बेसडरसँग मेरो कुरा भएको थियो, जर्मनको एम्बेसडरसँग कुरा भइरहेछ। त यी विभिन्न देशका पदाधिकारीहरू कुरा गरेर उत्सुकता देखाइराख्नु भएको छ। त्यसैले मलाई कस्तो लाग्छ भने हामी यो खाडी देशहरूमा मात्रै हाम्रा मजदुरहरूलाई पठाउनुभन्दा स्किल्ड म्यान पावर र इन्टरनेसनल स्ट्यान्डर्डको स्किल दिएर हामी अरू युरोप कन्ट्रीहरू, जापानहरूतिर पठायौँ भने त्यो लेबरहरूको यो लिभिङ स्ट्यान्डर्ड पनि बढ्ने, उनीहरूको आयको स्रोत पनि बढ्ने, उनीहरू बढी सुरक्षित पनि हुने र देशले रेमिटेन्स पनि बढी पाउने। त्यसैले हरेक दृष्टिकोणले हामी यो विकसित देशहरूमा पठाउने भनेर हाम्रो सोच छ।
अब त्यो अब जस्तो त्यसको लागि तपाईँले जुन भन्नुभयो नि एउटा दक्ष म्यान पावर पठाउनु पऱ्यो होइन, काम गर्ने मान्छे पठाउनु पऱ्यो, त्यो उनीहरूलाई त तालिम दिनु पऱ्यो नि त फेरि होइन।
स्किल म्यान दिन सुरु गरिसक्यो।
तालिम दिनको लागि अब मन्त्रालयले सुरु गर्छ सरकारले।
मन्त्रालयले पनि र व्यक्तिगत सङ्घ संस्थाहरू पनि यहाँ थुप्रो छ। त्यसलाई जो ट्रेनिङ सेन्टरहरू क्यापेबल छ तिनीहरूलाई पहिचान गरेर इन्टरनेसनल स्ट्यान्डर्डको ट्रेनिङ सेन्टरहरू व्यवस्थित गर्ने र सातैवटा प्रदेशमा त्यो फ्री ट्रेनिङ सेन्टर हुन सक्ने वातावरण बनाउँदैछु म।
यसमा चाहिँ तपाईँले फेरि एउटा नयाँ कन्सेप्ट ल्याउनु भएको रहेछ, मैले सुन्दै थिएँ त्यो श्रमिक बैङ्क भनेर होइन, त्यो लेबर बैङ्क भनेर, त्यो के भनेको त्यो चाहिँ
यो के हो भने मैले पहिले पनि भने कि हाम्रो देशमा 5 लाख श्रमिकहरू प्रत्येक वर्ष बजारमा आउनुहुन्छ।
आउँछ?
यी 5 लाख मजदुरहरू छरिएका छन् र अघि जुन तपाईँले कुरा उठाउनुभयो कि इराक गए, त्यो व्यवस्थापन राम्रोसँग नभएर त्यस्तो व्यक्तिगत एप्रोचमा जाँदो रहेछ। मेरो धारणा के हो भने यो सम्पूर्ण श्रमिकहरू जो बाहिर जान चाहन्छन् उनीहरूको एउटा ब्याङ्क खडा गर्ने, सबैको बायोडाटा कलेक्ट गरेर एक ठाउँमा राख्ने र एउटा त्यो ब्याङ्क जस्तो व्यवस्थित गर्ने, त्यसमा जतिजना आबद्ध हुन्छ मजदुरहरू तिनीहरू सबैलाई स्किल बनाउने, ट्रेनिङ दिने, ल्याङ्ग्वेजको ट्रेनिङ दिने, स्किल त्यो प्राविधिक जानकारीहरू दिने र त्यो जुन क्षेत्रमा त्यो मजदुर जान खोज्छ त्यो क्षेत्रको ट्रेनिङ त्यसलाई यहीँ दिने र सर्टिफिकेसन पनि गर्ने।
ट्रेनिङ दिने।
र त्यो ब्याङ्कले के गर्छ भने जति पनि एक क्यारेक्टरको जस्तो प्लम्बर चाहियो भने 500, 1000, 10,000 जति प्लम्बरहरूको ट्रेनिङ भने तिनीहरूलाई एउटा फोल्डरमा राख्ने र कुनै म्यान पावरले वा कुनै संस्थाले वा कुनै देशले हामीलाई यति प्लम्बर चाहियो भन्यो भने त्यति प्लम्बर त्यो ब्याङ्कमा आबद्ध भएका व्यक्तिहरूलाई एकमुष्ट सेलेक्ट गरेर पठाइदिने। त्यस्तो भयो भने बिचौलियाहरूको बिच चक्करमा पर्दैन मजदुरहरू र त्यो ठगिने वातावरण हुँदैन।
उनी भनेको सोझै सरकारसँग
सोझै सरकारको त्यो ब्याङ्कसँग एफिलिएटेड हुने र सोझै त्यो ब्याङ्कले त्यो संस्थालाई मार्फत मान्छे पठाइदिन्छ र त्यसपछि के हुन्छ भने उसको एउटा आइडेन्टिटी पनि हुन्छ।
सम्पर्क हुन्छ। यसमा अलिकति काम अघि बढेको छ कि तपाईँको सोचमा मात्र सीमित रहेको?
होइन, यो सोच मात्रै होइन, हामीले यसको विज्ञहरूको एउटा सम्भाव्यता अध्ययन गर्ने टोली बनाइरहेछौँ र त्यो सम्भाव्यता अध्ययन को टोलीले इन्टरनेसनल प्र्याक्टिसेसहरू के छ, अरू अरू देशहरूमा यस्ता खालका प्र्याक्टिसेस कति छ र यसमा म आइएलओसँग पनि कन्सर्न गरेको र आइएलओ पनि एक्साइटेड भयो, हो भेरी गुड आइडिया होइन। त त्यो वातावरण बन्दै गइरहेछ होइन। त्यसैले म दुईवटा कुरामा अगाडि बढिरहेको छु। एउटा यो मजदुरहरूको एउटा ब्याङ्क खोल्ने है, अर्को यो नेपाल एउटा कृषि प्रधान देश हो र यो कृषि प्रधान देशमा एउटा ठुलो सेक्टर कृषि मजदुर र किसानहरूको छ है।
हो।
र कृषि मजदुर र किसानहरू मतलब अहिलेसम्म आइडेन्टिफाइडै भएको छैन। त्यो जन्मेदेखि नमरुन्जेलसम्म मजदुरी गर्ने, तर न उसको लाइफ इन्सुरेन्स छ, न उसको पहिचान पत्र छ, न उसको रिटायरमेन्ट पछिको पेन्सनको व्यवस्था छ, किनभने उनीहरूको त्यो श्रमिकहरूको दर्जामा ल्याइएकै छैन है। त्यसैले नन रिकग्नाइज सेक्टर जति पनि छ तिनीहरूलाई पनि रिकग्नाइज गर्ने र ती मजदुरहरूको उसमा श्रेणीमा राख्ने र उनीहरूलाई पनि एउटा पहिचान पत्र दिने
पहिचान एउटा दिने। तपाईँको मन्त्रालयको नाम यसो हेर्ने हो भने श्रम मात्रै छैन नि, त्यहाँ रोजगार पनि जोडिएको छ, सामाजिक विकास पनि जोडिएको छ होइन।
रोजगार पनि छ, सामाजिक कल्याणको
अब त्यो रोजगार चाहिँ तपाईँको रोजगारी सृजना गर्ने पनि त तपाईँको काम हो नि त।
हाम्रो छ नि प्रधानमन्त्री रोजगार कार्यक्रम छ। हामी अहिले 753वटा पालिकाहरूबाट
त्यो चाहिँ अल्पकालीन भयो, त्यो छोटो अवधिको।
अनि छोटो अवधिको लागि भए पनि त्यो प्रारम्भिक भयो, त्यसको लागि त्यो प्र्याक्टिस पनि हो।
त्यो बाहिर चाहिँ टिप्पणी के छ भने त्यो प्रधानमन्त्री रोजगार कार्यक्रमको यो चाहिँ पैसा खुवाउनको लागि अलिकति छरेको भन्ने।
त्यो होइन, त्यो होइन, त्यो होइन।
यो बडो राम्रो उद्देश्य लिएर यो कार्यक्रम राखिएको छ।
बाहिर टिप्पणी के थियो भने बाँदर धपाउनलाई पनि पैसा दियो, गाई धपाउनलाई पनि पैसा दियो,
होइन, त्यो हिजोको दिनमा त्यस्तो भएको हो।
फोटो सेसन गरेर पनि पैसा खाइयो भनेर चाहिँ।
म महसुस के गर्छु भने त्यतिखेर अव्यवस्थित थियो। अहिले हामी के गर्यौँ भने सामुदायिक लेभलमै ग्रामीण स्तरमै त्यहाँबाट प्रोजेक्ट ल्याउने है, अब सामुदायिक विकासमा तिनीहरू व्यक्तिहरूलाई काम गराउने है, अब सामुदायिक विकासका परियोजनाहरू पेस गरेर ती व्यक्तिहरूलाई सामुदायिक विकासमा लगाइसकेपछि त्यो कुरा जुन बाँदर भगाउने र त्यो घाँस काट्ने, घाँस उखेल्ने जुन हिजोको दिनहरूमा थियो त्यो कुनै योजना नभएर हो। अब अहिले जुन 753वटा गाउँपालिकाहरू नगरपालिकाबाट जुन नामावली हामी मागेका छौँ त्यो परियोजना सहितका नामावली हो। र अब त्यो पैसा जुन हामीले पठाइरहेछौँ 360 दिनको, त्यो 100 दिनको, त्यो 100 दिनको रोजगारमा उनीहरूलाई त्यो विकासको परियोजनाहरू जुन आएको छ सामुदायिक विकासको, त्यो आधारमा पैसा जान्छ र त्यति दिन 100 दिनसम्म तिनीहरू विकासका कामहरूमा लगाउने आफ्नो श्रमलाई। र त्यसरी भएपछि एउटा पूर्वाधार तयार हुन्छ। त्यो जो व्यक्ति त्यस्तो श्रमिक बन्छ तिनीहरूलाई विकासप्रति वा कामप्रतिको रुचि जाग्ने र त्यसपछिको जीवनलाई पनि यसरी नै एउटा निरन्तरता दिने र आफ्नो बाहिर भयो भने भयो, बाहिर भने आफ्नो
निरन्तरता दिने। तर अघिल्लो पटकको यो प्रधानमन्त्री रोजगार कार्यक्रमको चाहिँ समीक्षा गर्नुभयो होला तपाईँहरूले सायद, त्यसको राम्रो नतिजा त आएको जस्तो लाग्दैन मलाई।
होइन। त्यो पहिलेको सुरु सुरुको कार्यक्रम हो र सुरु सुरुको कार्यक्रममा परियोजनाहरू पेस भएन अनि एकैचोटि पैसा जाँदाखेरि कहाँ कहाँ लगाउने के के गर्ने गाउँपालिकाहरू नगरपालिकाहरूले पनि कुनै माइन्ड मेकअप नगरेको अवस्थामा तपाईँले भने जस्तै केही प्रचारात्मक अलिक बढी भयो, त्यो नेगेटिभ कुराहरू त्यो भएको हो नभएको होइन, तर त्यसलाई यसपालि व्यवस्थित गरिएको छ। अब त्यो कम्प्लेन आउँदैन,
अलिकति चाहिँ तपाईँको कुरा गरौँ है। जस्तो तपाईँ मन्त्रालयमा प्रवेश गरेपछि बाहिर चाहिँ एउटा चर्चा के देखिराखेका थिएँ भने मैले गोकर्ण विष्ट चाहिँ राम्रो छवि भएको मानिस, उहाँलाई चाहिँ म्यान पावर कम्पनीहरू भन्नुहोस् अथवा चाहिँ यो सेक्टरमा लागेका बिचौलियाहरूले टिक्की खान दिएनन्, त्यसैले उहाँलाई हटाएर तपाईँलाई ल्याइयो भनेर चाहिँ खुब टिप्पणी भएको सुने मैले। त्यस्तो हो?
त्यस्तो होइन।
नोटको बिटा चाहिँ बुझाएर तपाईँ मन्त्री हुनुभएको भन्ने खुब खुब चर्चा थियो के?
अब त्यो कुन चाहिँले नोटको बिटा बुझाए मलाई थाहा भएन, तर यो परम्परा हाम्रो पार्टीमा छैन। यो हाम्रो पार्टीले निर्णय गर्ने हो र यो कुन चाहिँ पैसा बुझाउने, कसले पैसा दिएर हुने, कसले पैसा नखाएर हटेको, त्यो यस्ता कुराहरू हामीलाई थाहा हुँदैन, हामी बुझेका छैनौँ। यो कस्तो हुन्छ भने यो केही मान्छेहरू नेगेटिभ माइन्डेड हुन्छ, नेगेटिभ कुराहरू बढी लेख्छ, तर वास्तविकता के हो भने यो पार्टीले पर्फर्मेन्सको आधारमा निर्णय गर्ने हो है। कुन व्यक्तिको उपादेयता कहाँ छ, कुन व्यक्तिलाई जिम्मेवारी दिँदाखेरि ठिक हुन्छ, त्यो हाम्रो महान पार्टीको महान नेताहरूले सोच्ने विषय हो, यो हाम्रो विषय होइन।
गोकर्ण विष्टलाई हटाउँदा तपाईँलाई लैजाँदा चाहिँ म्यान पावर कम्पनीका मानिसहरू बिचौलियाहरू बडा खुसी भए, भोज भत्तेर खाएर भनेर खुब चर्चा थियो नि।
त्यो पनि मलाई थाहा भएन, त्यो पनि मलाई थाहा भएन। त्यो मलाई मेरो कुनै म्यान पावरसँग कुनै रिलेसन छैन र
तपाईँ मन्त्री भइसकेपछि उनीहरू चाहिँ बडा बधाई दिन, शुभकामना दिन, ल हाम्रो काम गरिदिनुपर्छ भन्दै आयो होला नि त।
अनि त्यस्तो केही छैन। मलाई अहिलेसम्म बधाई दिन चाहिँ आएका हुन्, को को आएको हो त्यो पनि थाहा छैन मलाई। त्यो मन्त्रालयमा त्यो एक महिनासम्म त त्यो बधाईकै ताती लाग्दो रहेछ। त्यो पहिले पनि त्यस्तो भएको हो। यो नयाँ मन्त्रीहरू आउँदाखेरि सबै मन्त्रीलाई त्यस्तो बधाई दिने परम्परा हुँदो रहेछ।
तपाईँलाई बधाई दिँदाखेरि चाहिँ चिनको राजदूतले दुवै हातमा चाहिँ यत्रो ठुल्ठुलो बोतलमा चाहिँ रक्सीको बोतल दिएर चाहिँ बधाई दिएको भनेर खुब चर्चा भयो, फोटोहरू पनि सार्वजनिक भयो।
त्यो गलत कुरा हो। चाइनिज एम्बेसडरहरू आउनुभयो, उहाँहरूको परम्परा के छ भने म भर्खर चिनबाट फर्किएको, त्यहाँ चिनमा भेटघाट हुँदाखेरि चाहे चियापत्ती होस् कि त्यो त्यहाँ एउटा गुडिया जस्तो केही खेलौना हुन्छ त्यो होस् कि प्लेटै होस्, त्यो चाइनिज निर्माणमा चाइनिजहरूले निर्माण गरेको त्यो टेबल पोस्टहरू त्यस्तो केही दिँदा रहेछन् उनीहरू। त्यो परम्परा हामी कहाँ पनि छ। हामी खादा बढाउँछौँ, हामीहरूले त्यो केही नेपाल निर्मित पशुपतिको वा स्वयम्भूको तस्बिरहरू दिने गर्छौँ। त्यस्तै चाइनिजहरू पनि त्यो दिने गर्छ। त्यो हो।
त्यसमा त्यो रक्सी त मैले
त्यो रक्सी दिएको होइन, ब्ल्याक लेबल रहेछ यो, कसैले डबल ब्ल्याक रहेछ भनेर खुब चर्चा गरेको थियो नि।
त्यो एक्सरे गरेर देखा होला, मलाई त थाहा छैन त्यो। त्यस्तो मेरोमा त त्यो टेबलमा मैनबत्ती राख्ने ठाउँ दिया हो, त्यो अहिले पनि राखिदिइरहेको छु मैले त्यहाँ।
त्यो दुईटा कागजको झोलामा यसरी दिएको।
त्यो डब्बामा प्याकिङ हेर्दाखेरि ठुलै देखिन्छ, तर त्यो यो ग्लासभन्दा पनि सानो हुँदो रहेछ त्यो मैनबत्ती सामान सानो।
ए प्याकिङ ठुलो, सामान चाहिँ सानो।
त्यो गिफ्ट आइटम हो, त्यो साङ्केतिक हो, त्यो एउटा सद्भावको प्रतीक हो, त्यति मात्रै हो त्यसमा।
त्यो विषय चाहिँ खुब चर्चाको विषय बनेर कतिपय मानिसले त्यसलाई विवादको विषय पनि बनाए। सायद यसरी चाहिँ राजदूतहरूले मन्त्रीहरूलाई भेट्दा रहेछन्, प्रभावमा पार्दा रहेछन्, आफ्ना काम गर्दा रहेछन् भन्ने आशयको साथ त्यो प्रचार गरिएको हुनुपर्छ।
त्यस्तो होइन, चिनको हामीसँग के नै हुन्छ र हाम्रो म्यान पावर पनि चिन जाँदैन, हामी चिनसँगको त्यस्तो कुनै रिलेसन पनि छैन र यो मन्त्रालयमा चाइनिज कुनै प्रोजेक्ट लागू पनि हुँदैन अहिलेसम्म त, त्यस्तो केही छैन। अब उनीहरूले फुल लिएर आउँछ, अब त्यो व्याख्या गर्नेहरूले त फुलभित्र डलर हो कि त्यो के राखेर दियो भन्ने पनि व्याख्या गर्न सकिन्छ। त्यस्तो यो हाम्रो मानसिकता अलि सुधार्नुपर्छ। हामीहरू एकदम
त्यो फोटोको बारेमा चर्चा भएको त तपाईँले पनि सुन्नुभयो होला नि, थाहा पाउनुभयो, कस्तो लाग्यो त्यो सुन्दाखेरि चाहिँ?
मैले सुनेको हो, मलाई राम्रो लागेन, हाम्रो चिन्तनको धरातल कति तल रहेछ भन्ने लाग्यो।
तर तपाईँले त्यसको खण्डन पनि गर्नु भएन, ए साथी हो यो रक्सी होइन है, यो फुल पो रहेछ
त्यो खण्डन गर्नुपर्ने विषय नै होइन। तपाईँले अहिले नसोद्धा मैले त्यो कुरा उठाउने विषय पनि होइन। यो यस्ता कुराहरू यो बाहिर खण्डन गर्दै हिँड्ने विषय त होइन।
भनेको हाम्रो चिन्तनको धरातल चाहिँ अत्यन्त कमजोर भएछ र सार्वजनिक पद धारण गरेका मानिसहरूलाई हेर्ने हाम्रो जुन दृष्टि छ त्यो चाहिँ एकदम नकारात्मक रहेछ। त्यसो भए
तपाईँ मार्फत म के भन्न चाहन्छु भने हामी अरू अरू राष्ट्रसँग सद्भाव कायम गर्नुपर्छ, नेपाल र नेपालीको सम्मान बढाउनुपर्छ। नेपाल र नेपालीको सम्मान यस्तो किसिमको टिका टिप्पणीले हुँदैन। हामी जुन जिम्मेवार व्यक्तिहरू, मेरो कुरा मात्रै होइन, त्यो अन्य कुनै व्यक्तिहरू पनि जो सार्वजनिक पदमा बसेका छन् तिनीहरूलाई बधाई दिन कोही आउँछन्, कसैले सद्भाव देखाउन आउँछ, कसैले मित्रता गाँस्न आउँछ र त्यस्तो व्यक्तिहरूको बारेमा, त्यस्तो देशहरूको बारेमा यस्तो तल्लो स्तरमा गएर टिका टिप्पणी गर्यो भने हाम्रो डिप्लोमेटिक रिलेसन बलियो हुन्छ। हामी जुन विकासोन्मुख वातावरण बनाउन खोजिरहेछौँ, जसरी हामी अन्तर्राष्ट्रिय जगतमा दुई ठुला देशहरूको बिचमा अहिले जुन अवस्थामा हामी छौँ, त्यो अवस्थामा हामी हुँदाखेरि हामीहरू इन्डियासँग पनि सद्भाव राख्नुपर्ने, हामी चाइनासँग पनि सद्भाव राख्नुपर्ने, अन्य कन्ट्रीहरूसँग पनि सद्भाव राख्नुपर्ने र त्यो एउटा डिप्लोमेटिक रिलेसन उनीहरू कोही सद्भाव कायम गर्न खोज्छ भने त्यसको बारेमा यस्ता तल्लो स्तरमा गएर हामी टिका टिप्पणी गर्नु उचित होइन। एउटा सभ्य नागरिकको हैसियतले पनि त्यो गर्न नहुने
तपाईँले यो भनिरहँदा मैले एउटा कुरा के सम्झिराखेको छु भने, जस्तो तपाईँहरूको पार्टीमा नेकपामा पनि बहसको विषय छ र अन्यत्र पनि बहसको विषय छ, यो एमसीसी पारित गर्ने सन्दर्भमा नि यो विषयमा पनि बहस छ र सरकारमा?
छ। यो एउटा ठुलो विषय हो र यसको पक्ष र विपक्ष दुइटै छ। यो विगतको दिनहरूमा एनसिसीको जुन सम्झौताहरू भयो त्यसमा जुन सहयोगका रकमहरूका कुराहरू आए, अब त्यस्ता ठुलो रकम हामी सहयोगमा स्वीकार्ने नस्वीकार्ने एउटा विषय छ र त्यसको पछाडिको इन्टेन्सनहरू के छ, त्यो कुन परिवेशमा सम्झौता भएको हो, त्यो हाम्रो देशको लागि हाम्रो जुन असंलग्न परराष्ट्र नीति छ, हामी जुन एउटा न्युट्रल भूमिकामा छौँ, त्यस्तो देशको लागि त्यो सम्झौताले कस्तो स्वरूप देला, कस्तो रूप देला, हामीलाई हाम्रो असंलग्न नीतिलाई त्यसले असर पार्छ कि पार्दैन, यस्ता कुराहरूको विषयमा हाम्रो पार्टीभित्र पनि डिबेट भइरहेछ, पार्टी बाहिर पनि डिबेट भइरहेछ। त्यो
पार्टीभित्रको र सायद मन्त्री परिषदमा लगायतका ठाउँहरूमा भएको डिबेटले चाहिँ त्यो एमसीसी पास गर्नेतर्फ गएको देख्नुहुन्छ कि त्यसलाई अहिले स्थगित
होइन, अहिले त्यो डिस्कसकै विषय हो, अहिले मन्त्री परिषदमा प्रवेश गरेको छैन त्यो विषय।
डिस्कस गरे? प्रधानमन्त्रीले, परराष्ट्र मन्त्रीले, सञ्चार मन्त्रीले चाहिँ बोलेको सुने मैले, उहाँहरूले होइन यो पास गर्नुपर्छ, यसमा धेरै
होइन, यो दुईटा पक्ष छ, यो इन्डो पेसिफिकको भित्र पर्छ कि इन्डो पेसिफिकसँग रिलेटेड छैन कि भन्ने कुराहरू पनि आइरहेछ। त्यसैले पार्टीले निर्णय गर्ने हो यसमा।
पार्टीले जे निर्णय गर्छ त्यसरी नै पार्लियामेन्टमा आउँछ र त्यसरी पार्लियामेन्टमा पास हुन्छ।
तपाईँले एउटा स्वतन्त्र धारणा यसमा केही बनाउनु भएको छ कि छैन एमसिसीको सन्दर्भमा?
होइन, हामी एउटा पार्टीको अङ्ग हौँ, पार्टीले जे निर्णय गर्छ त्यही हाम्रो धारणा हुन्छ। व्यक्तिगत रूपमा मैले त्यसमा कमेन्ट गर्नुभन्दा
अब प्रधानमन्त्रीले पास गर्नुपर्छ भनेको र प्रचण्डजीले चाहिँ अलिकति हेरौँ भनेको सुन्दाखेरि चाहिँ यसमा अलिकति डिबेट चाहिँ दोहोरो ढङ्गबाट भइरहेछ कि जस्तो।
ठिक छ। हाम्रो यो नेतृत्वले यसको नेगेटिभ इम्प्याक्ट केही पर्छ कि पोजिटिभ इम्प्याक्ट मात्रै हो कि यसको एनालाइसिस गर्नु राम्रो कुरा हो, नराम्रो होइन।
एमसिसी र यो बीआरआई दुईटा छ नि, यो दुईटा एउटा एमसिसी भर्सेस बीआरआई अथवा बीआरआई भर्सेस एमसिसी हो जस्तो लाग्छ तपाईँलाई?
होइन, यो बीआरआई र एमसिसीलाई हामी एक अर्काको विरोधी नै भन्दैनौँ त्यो, र यस एक अर्काको पूरक पनि नभनौँ, होइन। यो दुईटा अलग अलग विषय हुन्। यो दुइटै विषयलाई हामी पार्टीभित्र यो दुइटै विषयको डिबेट राम्रोसँग भएको छ।
बाहिर चाहिँ अब जस्तो तपाईँले बडा संयमित उत्तर दिइराख्नु भएको छ, बाहिर चाहिँ टिप्पणी के छ भने एमसिसी मार्फत अमेरिका, बीआरआई मार्फत चीन नेपालमा खेलिराखेका छन् भन्ने बाहिर चर्चा छ।
नै त्यो चाइनाको एउटा प्रस्ताव हो, त्यो बीआरआईको जुन त्यो हामी स्वीकारेकै छौँ, नस्वीकारेको होइन।
ए, त्यसलाई त हामीले स्वीकार्यौँ नि त।
हामी एमसिसीलाई पनि त हाम्रो देशले स्वीकारेकै छ नि। अब त्यसलाई लागू गर्ने नगर्ने हामी यो दुइटै विषयमा हामी छलफलमा छौँ अहिले।
यो एमसिसीको र सभामुख चयनको केही सम्बन्ध साइनो छ?
छैन त्यस्तो त, यसकै कारणबाट सभामुखको चयनमा बाधा आएको म देख्दिनँ। अब सभामुखमा अहिले बडा सौहार्दपूर्ण वातावरणमा हाम्रो नेताहरूले छलफल गरिराख्नु भएको छ।
ए हो।
अब केही दिनमै एउटा निकास आउँछ र डेडलक जुन पार्लियामेन्टको छ त्यो खुल्छ। बाहिर व्याख्या गर्दाखेरि यो अमेरिकन प्रभावमा आएर यस्तो भयो उस्तो भयो भन्ने किसिमका कुराहरू गर्छन्। तर अब नेकपाको हिस्ट्री हेर्दाखेरि अब त्यो धेरै पुरानो नभएकोले सबैलाई थाहा छ कि दुईटा परिवेशबाट आएका पार्टीहरू हुन्, होइन।
हो।
फरक फरक परिवेशबाट आएका पार्टीहरूले नेतृत्व चयन गर्दाखेरि अलिकति कम्प्लिकेसन हुन्छ नै, गाह्रो वातावरण बन्छ। त्यसैले यसलाई
भनेको त्यसैको असर चाहिँ सभामुख चयनमा पनि परेको हो भन्ने तपाईँलाई?
त्यसमा पनि मतलब दुईटा पार्टीको
जस्तो हिजो जुन महराजी हुनुहुन्थ्यो नि, पूर्व माओवादी खेमाको हुनुहुन्थ्यो र अहिले पनि प्रचण्डजीको भनाइ हामी सुनिराखेका छौँ, उहाँ पूर्व माओवादी खेमाकै हुनुपर्छ सभामुख चाहिँ भन्ने र प्रधानमन्त्री सुभाष नेम्वाङको नाम लिइरहेको बाहिर आइराखेका छन् भनेको यो बिचमा नै अहिले अलिकति रस्साकसी चलिराखेका हो।
हो, अनि ठिक हो। त्यो कस्तो छ भने यो दुईटा पार्टीको नेताहरू एक भएका हुन्, दुईटा पार्टी एक भएको हुन् र यो परिस्थितिमा नेताहरूको बिचमा के सम्झौता भएको छ, के सहमति भएको छ, अब त्यो कुरा हामीलाई थाहा हुँदैन, बाहिर पनि आउँदैन। त्यहाँ उहाँहरूलाई मात्रै, दुईटा नेतृत्वहरूलाई, दुईटा अध्यक्ष, हाम्रो आदरणीय अध्यक्षहरूलाई मात्रै थाहा हुन्छ र उहाँहरूले तय गर्ने हो त्यो कुरा।
उहाँहरूलाई मात्रै थाहा हो। तर राजनीतिमा यो भनिन्छ नि होइन, गुप्त कोठामा सहमति हुने, बाहिर आएर बवाल गर्ने।
होइन, बवाल त होइन, तर यसको असर त बाहिर पर्छ नि। दुईटा नेताहरूको बिचमा जे सहमति भएको छ त्यो बाहिर सुरक्षित अवतरण भयो भने त्यसको एउटा मेसेज जान्छ। तर अहिले पार्लियामेन्ट हाम्रो डेडलक भएको कारण त त्यही हो कि हामी सभामुख चयन गर्न सकेका छैनौँ। त सभामुख चयन गर्नमा हाम्रा आदरणीय नेताहरूको बिचमा जे सहमति भएको थियो त्यो कार्यान्वयन गर्नमा कहीँ कठिनाइ भयो होला वा बिचमा अरू व्यक्तित्वहरूले महत्वाकांक्षा देखाउनु भयो होला। खैर जे होस्, जुन परिस्थितिमा होस्, अब चाहिँ त्यो धेरै नजिक आइसकेको छ।
पार्टीको सन्दर्भमा चाहिँ अलिकति यो बिचमा चाहिँ प्रचण्डजीलाई लिएर चाहिँ खुब टिप्पणी भइराखेका सुन्छु म, जस्तो चाहिँ आफ्नो मानिसहरूलाई सार्वजनिक पद दिलाएको, नियुक्ति दिलाएको, आफूसँग निकट रहेका मानिसहरूलाई ठेक्कापट्टाहरू दिलाएको र तिनीहरूले काम पनि नगरेको भनेर चाहिँ खुब चर्चाहरू भइराखेका छन्। यस्तो कुराहरू तपाईँहरूको पार्टीमा डिबेट हुँदैन?
होइन, अब यो पार्टीभित्र अलिअलि इगोका कुराहरू पनि उठ्छन्, कसै कसैले यस्ता टिका टिप्पणीहरू गर्छन्। मलाई यो कुराहरू थाहा छैन कि पार्टीको अध्यक्षले फलानालाई दियो, चिलानालाई दियो, मलाई त्यो कुरा थाहा छैन। मलाई केपी कमरेडले के गर्नुभयो, कुनै व्यक्तिलाई कसरी फेभर गर्नुभयो, यो हाम्रो कमरेड प्रचण्डले के गर्नुभयो, त्यो कुराहरू हामीलाई थाहा हुँदैन, हामी त्यो त्यतापट्टि जाँदैनौँ।
प्रधानमन्त्रीको हकमा पनि टिप्पणी छन् नि, प्रधानमन्त्री अस्वस्थ हुनुहुन्छ र अस्वस्थताका बावजुद पनि उहाँको शुभकामना त सबैले दिइराखेका छन् कि छिटो निको होस् भनेर, तर यस्तो बेलामा चाहिँ कार्यवाहक कसैलाई दिएर विश्राम लिनु बेस्ट हुन्छ भनेर पनि बुद्धिजीवीहरू भनिराखेका छन्।
होइन, यो हाम्रो अध्यक्ष केपी कमरेडको will power देखेर म पनि आश्चर्यचकित छु। उहाँको अस्वस्थताको बावजुद उहाँले राज्यप्रतिको जिम्मेवारी बोधले गर्दाखेरि जुन किसिमले उहाँ खटिराख्नु भएको छ, अहोरात काम गरिराख्नु भएको छ, हामीलाई पनि आश्चर्य लाग्छ उहाँ कति भित्रको दह्रो मान्छे हुनुहुन्छ भनेर। किनभने 4-4 घन्टा क्याबिनेट बसाउनुहुन्छ उहाँ अहिले पनि, यो अवस्थामा पनि डायलिसिसबाट आउनुहुन्छ, गम्भीर मिटिङहरूमा बस्नुहुन्छ। त्यो गम्भीर मिटिङमा बसिरहँदाखेरि उहाँको जुन अभिव्यक्ति हुन्छ त्यो बिरामी मान्छे जस्तो हुँदैन, एकदम अध्ययनशील र गहिराइसम्म त्यो कुराहरूको व्याख्या गर्नुहुन्छ। त्यसैले अहिले नै हामी उहाँप्रति त्यो कुनै पनि नेगेटिभ धारणा लिनुभन्दा उहाँ सकुन्जेलसम्म राष्ट्रको सेवा गर्नुहुन्छ भन्ने जुन उहाँको प्रतिबद्धता छ त्यो गरिराख्नु भएको छ।
त्यो क्याबिनेटमा चाहिँ जसो तपाईँहरूले लगेको प्रस्ताव, तपाईँहरूसँग सम्बन्धित विषयहरूमा उहाँ कति खुलेर डिबेट गर्नुहुन्छ अथवा चाहिँ होइन यो रामेश्वरजी यो कुरा छोडिदिनुहोस् मैले भनिसकेँ भनिसकेँ भन्नुहुन्छ?
खुलेरै डिबेट गर्नुहुन्छ, होइन त्यस्तो होइन, उहाँ खुलेरै डिबेट गर्नुहुन्छ, सबैलाई सहभागी गराउनुहुन्छ हरेक कुरामा। र उहाँ मतलब जुनसुकै प्रस्तावको विषयमा पनि, जुनसुकै मन्त्रीले लगे पनि, मन्त्रालयले लगे पनि त्यसको गहिराइसम्म जानुहुन्छ। उसको पक्ष विपक्षका कुराहरू पनि उहाँले बारिकी साथ निहाल्नुहुन्छ, एनालाइसिस गर्नुहुन्छ।
अस्ति पुनर्गठनबाट बाहिरिएका मन्त्रीहरूले त खुब गुनासो गरे नि, बाहिर सार्वजनिक रूपमा टिपे, प्रधानमन्त्रीसँग भेट्नै गाह्रो, उहाँको सचिवालयको टिमले भेट्नै दिँदैन, कुरै नसुन्ने, आफ्नो मात्रै कुरा भन्ने, खुब टिप्पणी गरे नि।
त्यस्तो त म फिल गर्दिनँ है, म फिल गर्दिनँ।
तपाईँले फिल गर्नु भएको छैन?
र अन्य मन्त्रीहरूलाई पनि मैले कुरा गरिरहेको देख्छु, अरू मन्त्रीहरूसँग पनि उहाँले सेयर गर्नुहुन्छ, हामीसँग पनि सेयर गर्नुहुन्छ। त्यसैले उहाँ भेट नै नहुने, अब यो गइसकेपछिको नेगेटिभ कमेन्ट पनि राम्रो कुरा होइन। बसुन्जेल राम्रो, हटुन्जेल नराम्रो भन्ने जुन यो प्रवृत्ति हो हाम्रो नेपाली प्रवृत्ति, त्यो राम्रो होइन। उदाहरणको लागि उपेन्द्र यादवकै कुरा गरौँ न, हिजोसम्म उहाँलाई मन्त्रालय चेन्ज गर्दाखेरि, जिम्मेवारी चेन्ज गर्दाखेरि मलाई बढी माया गर्नुहुन्छ प्रधानमन्त्रीजीले भन्ने मान्छे अब बाहिर निस्किने बित्तिकै उहाँ डिक्टेटर हुनुहुन्छ भन्न जान थाल्नुभयो।
हो,
त यो प्रवृत्तिले जो श्रोता छ त्यो पनि त बुझ्छ नि त, कसको ट्रेन्ड के हो, कस्तो किसिमको कमेन्ट गर्छ। त त्यो कमेन्ट प्रधानमन्त्रीलाई भन्दा कमेन्ट गर्ने मान्छेको बारेमा पनि अवधारणा बन्छ नि मान्छेहरूको। त्यसैले यस्ता
भनेको हामी कहाँ भनेको पद पाउन्जेल प्रशंसा गर्ने, नपाएपछि चाहिँ खोइरो खन्ने बानी रहेछ।
त्यस्तो खालको प्रवृत्ति राख्नु हुँदैन हामी कसैमा पनि।
तर सरकारले ल्याएका केही विधेयकहरूको सन्दर्भमा चाहिँ सरकार अलिकति डिक्टेटरसिप अथवा त्यो अधिनायकवादी पथमा हिँडिराखेको छ कि भनेर यो सूचना प्रविधि विधेयक, मिडिया काउन्सिल विधेयक, अलि अस्ति रोकिएको गुठी विधेयक, यी कुराहरूलाई हेरेर चाहिँ सरकार चाहिँ हिँडेको बाटो चाहिँ गलत छ भनेर टिप्पणी भइरहेको छ।
होइन, यो टिका टिप्पणी हुनु त राम्रो कुरा हो। कमसेकम स्वस्थ कुराहरू आयो भने, आलोचनाहरू आयो भने त्यसमा सकारात्मक दृष्टिकोण राखेर एनालाइसिस गरेर त्यसमा संशोधनहरू गर्नुपर्ने हुन्छ। तर यो जुन मिडियाको बारेमा अहिले जुन विधेयक आएको छ त्यसको बारेमा तपाईँकै अहिले भर्खरै यही अन्तर्वार्तामा तपाईँले उठाउनुभयो कि एउटा चाइनिज एम्बेसडरले उपहार दिँदाखेरि त्यसलाई दारूको रूपमा प्रचारित गर्ने, त्यसको नेगेटिभ प्रचारबाजी गर्ने, त यस्तो ट्रेन्डलाई सन्तुलन कायम गर्नलाई के गर्ने त? के अब यो यसरी छाडापन भयो भने राज्य व्यवस्था राम्रोसँग चल्छ, सुचारू रूपले चल्छ?
नियमन गर्नुपर्छ भन्ने कुरामा त सबै सहमत छन् होइन, तर नियन्त्रण गर्ने नियतका साथ आएको कुरालाई त मान्छे
त्यसैले यस्ता होइन, यो यस्तो प्रवृत्तिलाई एउटा राइट ट्र्याकमा लैजानको लागि यस्ता किसिमको कानुनहरूको आवश्यकता छ। अरू अरू देशमा पनि छ है। त यो छाडापन देखाउने, तल्लो स्तरका कमेन्टहरू गर्ने, व्यक्तिगत जीवनका कुराहरू गर्ने, कसैलाई गलत लान्छना लगाएर त्यो चरित्र हत्या गर्ने खालका कुराहरूलाई नियमन गर्न, यो त्यसलाई नियन्त्रण गर्न, त्यसलाई व्यवस्थित गर्नलाई त कडा कानुनको आवश्यकता छ।
त्यो छाडा कुरा भनौँ अथवा आलोचना भनौँ अथवा व्यङ्ग्य भनौँ, त्यो नेकपामा पनि देखिराखेको छु मैले। प्रधानमन्त्रीको प्रेस सल्लाहकार सूर्य थापाजीले नेकपाको स्थायी कमिटीको सदस्य भीम रावलजीलाई लेखिराख्नु भएको थियो, उहाँले उत्तर दिइराख्नु भएको थियो। मतलब एकदम चाहिँ उसले उसलाई उसले उसलाई तिर हानिराखेको छ त्यहाँ।
होइन, त्यो हुन्छ, त्यो नेताहरूको बिचमा एकअर्कालाई व्यङ्ग हुन्छ, त्यो त पार्लियामेन्टमा पनि हुन्छ, पार्लियामेन्ट बाहिर पनि हुन्छ। तर पत्रकार जगतले कमसेकम दुइटैको कुरा राखिदिने र त्यसको एनालाइसिस गरेको राम्रो हो। तर जुन हिसाबले अहिले बाहिर कुराहरू आएको छ त्यो चाहिँ नेगेटिभ रूपमा बढी र अलि स्तरीयता मेन्टेन नगरेको पनि छ।
भनेको मिडियाले पनि अलिकति स्तरीयता चाहिँ अलिकति मेन्टेन गर्नु, गुणस्तरमा चाहिँ ध्यान दिनुपर्ने अवस्था देख्नुभयो।
मिडियाले पनि अलिकति लेभल उठाउनु पर्ने दिनुपर्ने हो भन्ने मेरो चाहना हो।
यो पार्टीमा चाहिँ दुई अध्यक्षको बिचमा चाहिँ बाहिर जुन समाचार आउँछ नि, ए टसल पऱ्यो अरे, ए बोलचाल बन्द भयो अरे, ए फलानु कुरामा मिलेन अरे, अनेक खालका कुराहरू टिप्पणी हुन्छ नि। त्यस्तो बेलामा तपाईँहरू जस्तो नेताहरू नि, जस्तो पार्टीमा पनि एउटा जिम्मेवारीमा हुनुहुन्छ, सरकारमा पनि एउटा जिम्मेवारी लिएर बस्नु भएको छ, समन्वय गर्नको लागि कति गाह्रो हुन्छ?
होइन, त्यो हामीलाई अनुभूति छैन त्यसको। हाम्रा नेताहरूको बिचमा एकदम सौहार्दपूर्ण वातावरणमा कुरा हुन्छ, घन्टौँ कुरा हुन्छ, कहिलेकाहीँ एकै दिनमा 5 चोटि 6 चोटि पनि कुरा हुन्छ। अब जिम्मेवारी फरक फरक छ, एकजनाले सरकारको अगुवाई गरिराख्नु भएको छ, एकजनाले पार्टीको अगुवाई गरिराख्नु भएको छ। एक्जिक्युटिभ चेयरम्यानको हैसियतले कमरेड प्रचण्ड पार्टीको जिम्मेवारीमा अलिक बढी समय दिनुहुन्छ, प्राइम मिनिस्टरको हैसियतले प्रधानमन्त्री अलिकति सरकारको जिम्मेवारीमा अलिक बढी समय दिनुहुन्छ। तर यो दुइटै अध्यक्षको बिचमा समन्वय हुन्छ। हाम्रा अन्य पदाधिकारीहरू जुन सचिवालयका सदस्यहरू छन् उहाँहरू पनि बिचबिचमा आफ्नो कुराहरू राखेर सन्तुलन कायम गरेर अगाडि बढिराख्नु भएको छ। बडा सोचबुझका साथ हाम्रो पार्टी नेतृत्वले अगाडि काम गरिरहेको छ। त्यसैले यो एकदम पोजिटिभ रूपमै मैले लिएको छु यसलाई।
अन्त्यमा सोधेँ मैले, अन्त्यमा चाहिँ यो सभामुख प्रकरणमा चाहिँ जस्तो सभामुख यदि पूर्व माओवादीले छाड्नुपर्ने हो भने चाहिँ मलाई प्रधानमन्त्री पद दिनुहोस् भनेर प्रचण्डजीले भन्नुभयो अरे भनेर खुब आइराखेको छ बाहिर, तपाईँहरूलाई कति जानकारी छ बारे?
अनि त्यस्तो हामीलाई जानकारी छैन, त्यस्तो कुराहरू यो दुईटा अध्यक्षको बिचमा मात्रै हुन्छ।
भनेको प्रचण्डजीले प्रधानमन्त्रीको कुर्सीमा आँखा लगाउन थाल्नु भएको आभास भएको छ तपाईँलाई?
यो त कस्तो छ भने महत्वाकांक्षा हुनु एउटा विषय हो। कमरेड प्रचण्ड पनि एउटा व्यक्ति त हो नि, उहाँ पार्टीको नेता त हो नि, पार्टीको अध्यक्ष त हो नि, र उहाँले यदि त्यस्तो कुराहरू गर्नुभएको छ भने पनि अनर्गल त होइन, तर त्यस्तो कुरा भएको मलाई अनुभूति भएको छैन। दुईटा अध्यक्षको बिचमा समझदारीपूर्ण ढङ्गले नै अगाडि बढिराखेको छ। एकजना एक्जिक्युटिभ चेयरम्यान बस्ने, एकजना पार्टी चलाउने, होइन? त्यसरी सहमति भइसकेको अवस्था
भनेको प्रधानमन्त्रीको रूपमा प्रचण्डजीले चाहना गर्नु नै पनि अनर्गल अथवा ठुलो कुरा त होइन त।
अनर्गल होइन, त्यो ठुलो कुरा होइन।
त्यो त्यति इच्छा त मान्छेले एउटा पार्टीमा लागेको मान्छेले राख्न पाउँछ।
त्यो हरेक राजनीतिक कर्मीमा हुन्छ त्यो। अध्यक्ष त पहिले पनि दुईचोटि प्रधानमन्त्री भइसक्नु भएको हो र यो सदाशयता उहाँको भित्र छ कि अहिले प्रचण्ड म अध्यक्ष हुन्छु र उहाँ चाउन्जेल उहाँ सकुन्जेल प्रधानमन्त्री हुनु भनेको कुरा बिचमा सहमति भएकै हो भन्ने बाहिर आउँछ।
भइसक्नु भएको मान्छे प्रधानमन्त्री।
फेरि त्यसपछि पनि उहाँहरूको सम्झौता भइरहन्छ, कुराहरू भइरहन्छ, त्यस्तो केही बाहिर आएको छैन। त्यस
तपाईँलाई धेरै धेरै धन्यवाद।
ल, समय दिनुभयो, बहुत बहुत धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ श्रम मन्त्री रामेश्वर राय यादवसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।